नखिचौँ।
पक्नुहोस् न, उहाँ हो नि मिडियाको सम्बन्धित मान्छे हो
होइन, खिच्न दिनु, के भयो त?
होइन, अहिले
नि, मिडियाको
खिच्नु पऱ्यो नि।
तपाईँको चाहिँ फ्याट्ट कसैले आएर चाहिँ हान्यो भने तपाईँ
सम्बन्धित मान्छे हो नि उहाँ। आउन
कसले हान्छ, किन हान्ने?
जिम्मा हुनुहुन्छ?
नपाई तपाईँहरू अति गर्नुहुन्छ यार।
होइन, अहिले अघि लगाटे होइन त्यहाँ, त्यही भएर तपाईँहरूलाई त्यस्तो नहोस् न।
कसले लखेटे? हामी लखेटे हो, हामी युट्युब हो, युट्युब हामी।
युट्युबलाई छोडिदिनु नि, युट्युब होइन के पऱ्यो। भाइ,
यो त्यही भएर के यो आवेगमा छन् सबै विवेक, प्लिज क्या।
तपाईँ यस्तो आवेगमा नआउनु तपाईँहरू।
आज त खिच्दै नखिच्दा नि हुन्छ क्या, प्लिज
हामी प्रहरीलाई के गर्छौँ, युट्युबे दलालहरूलाई चाहिँ छोड्दैनौँ। अब
युट्युबर होइन नि त,
क्या।
अनि भोलिको दिन मिडियाले साथ दिएन भने तपाईँहरू के को मुमा नि?
भोलि त तपाईँ हामी एउटै मुभमेन्टमा हो नि त, छोडिदिनु न प्लिज क्या।
अचम्मको कुरो गर्नुहुन्छ।
होइन, तपाईँ एकदम क्या प्लिज क्या, तपाईँ संयमित हुनुहुन्छ त।
के नगरौँ त
होइन,
अहिले
क्यामेरा डाउन गरौँ दाइ, क्यामेरा डाउन गरौँ।
सुन्नुहोस् न, तपाईँ युट्युबरले यहाँ इरिटेट बनाएको छ।
हामी टेलिभिजन हो नि त, तपाईँलाई पनि थाहा नि।
अध्यक्षज्यू, अध्यक्षज्यू, उहाँहरूलाई छोडिदिनु होइन, छोडिदिनु न अध्यक्षज्यू।
के अरे? क्यामेरादेखि चाहिँ के खिच्छ त अनि?
होइन, हामी क्यामेरा डाउन गर्नु भन्नु, क्यामेरा डाउन गरौँ।
ए भाइ, जिद्दी किन गर्छौ यार?
यो राख्नु त, यो राख्नु त।
एकछिन एकछिन हुनु तिमीले यस्तो इरिटेट भएको छ यार, माहौललाई दिएको छैनौ। सबै आक्रोशित छन् मान्छे, हामी सम्हाल्दैछौँ यार, खिच्नुपर्छ तिमीले, कुटै खान्छौ नि यार, त्यस्तो नगर यार।
दर्शकवृन्द, अहिले हामी एमालेको पार्टी कार्यालय रहेको च्यासलको कुनै एउटा क्षेत्रमा छौँ। हामी रिपोर्टिङका लागि जाने क्रममा हामीमाथि दुर्व्यवहार भयो, हातपात भयो, कुटपिट गर्ने सँगै हाम्रो टेलिभिजनको गाडी जलाउने सम्मको प्रयास भयो। कारण के भन्दाखेरि हिजो चैत्र 13 गते नेपालले नयाँ सरकार पाएको छ। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले आज बिहानै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई र नेपाली कङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भएको घटनाको दोषी भनेर अहिले नियन्त्रणमा लिएको छ। त्यो नियन्त्रणमा लिनुको कारण चाहिँ त्यति बेला सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको जाँचबुझ आयोगले दिएको सिफारिसको अनुसारमा बुझाएको प्रतिवेदनकोलाई टेकेर उनीहरूले पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई नियन्त्रणमा लिएको छ। आज बिहानको झिसमिसेमै केपी ओली तथा रमेश लेखकलाई नियन्त्रणमा लिएको। हामी यही विषयमा नेकपा एमालेको पार्टी कार्यालय रहेको च्यासलमा बुझ्न जाँदाखेरि हामीसँग के भयो, ग्लोबल टेलिभिजनको टिममाथि, ग्लोबल टेलिभिजनको क्यामेरा र गाडीमाथि, ग्लोबल टेलिभिजनको पत्रकारमाथि कसरी आक्रमण भए र त्यसमा को को थिए, हेर्नुहोस् यो पहिले यो भिडियो।
सबै जानुहोस्, सबै जानुहोस्, सबै जानुहोस्, सबै जानु, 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 ससम्मान जानुहोस्, ससम्मान जानुहोस्। किन आएको, किन आएको तपाईँहरूले, किन आएको, किन आएको? तपाईँले राम्रो कुरा लेख्नुहुन्न।
होइन होइन होइन, किन आएको त किन भन्नु पर्यो त? किन आएको त भन्नु पर्दैन नि।
आज पत्रकार प्रहरी निशाना हुन्न, पत्रकार निशाना आउँछ।
होइन,
जानुहोस् तपाईँहरू। पत्रकारको काम दलाल मिडियाहरू
होइन, अहिले यो आवेगमा विवेक समय हो होइन, प्लिज यो यसो बन्द गरेरै उ गर्नुहोस् होइन, प्लिज क्या।
आएको छ भने यो गर्न पाउँदैन नि त। होइन होइन, यो गर्न पाउँदैन नि त।
बालेनको कु भएर बस्छ सालेहरू जाऊ।
होइन, या आवेग होइन, प्लिज प्लिज छोडिदिनु न त यार, छोडिदिनु प्लिज क्या।
तपाईँ पनि बस्नु न आनन्दले।
तपाईँहरू बस्नु ब्रदर, बस्नु न, बस्नु क्या।
गाडीसम्म राख्न दिएको छैन।
गुमाएको समय ब्रदर, यो एकछिन बन्द गर्नु न क्या, यो विवेक गुमाएको समय हो क्या, आवेगमा छौँ क्या, प्लिज छोडिदिनु न यार,
हामी
तपाईँ छ भने त यो गर्न त पाउँदैन
प्लिज होइन, प्लिज यार,
तपाईँहरू यही छ क्या भने
नि।
प्लिज क्या यार, प्लिज क्या, होइन
यसकै लागि हो क्या फेरि?
गर गर,
नखिचौँ।
पक्नुहोस् न, उहाँ हो नि मिडियाको सम्बन्धित मान्छे हो
होइन, खिच्न दिनु, के भयो त?
होइन, अहिले
नि, मिडियाको
खिच्नु पऱ्यो नि।
तपाईँको चाहिँ फ्याट्ट कसैले आएर चाहिँ हान्यो भने तपाईँ जिम्मा
सम्बन्धित मान्छे हो नि उहाँ। आउन
कसले हान्छ, किन हान्ने?
हुनुहुन्छ?
नपाई तपाईँहरू अति गर्नुहुन्छ यार।
होइन, अहिले अघि लगाटे होइन त्यहाँ, त्यही भएर तपाईँहरूलाई त्यस्तो नहोस् न।
कसले लखेटे? हामी लखेटे हो, हामी युट्युब हो, युट्युब हामी।
युट्युबलाई छोडिदिनु नि, युट्युब होइन के पऱ्यो।
किन गरे?
यो त्यही भएर के यो आवेगमा छन् सबै विवेक,
तपाईँ यस्तो आवेगमा नआउनु तपाईँहरू।
आगेमा होइन, हामी प्रहरीलाई के गर्छौँ, युट्युबे दलालहरूलाई चाहिँ छोड्दैनौँ।
प्लिज क्या। आज त खिच्दै नखिच्दा नि हुन्छ क्या, प्लिज
अब
युट्युबर होइन नि त,
क्या।
अनि भोलिको दिन मिडियाले साथ दिएन भने तपाईँहरू के को मुमा नि?
भोलि त तपाईँ हामी एउटै मुभमेन्टमा हो नि त, छोडिदिनु न प्लिज क्या। होइन, तपाईँ एकदम क्या प्लिज क्या, तपाईँ संयमित हुनुहुन्छ त।
अचम्मको कुरो गर्नुहुन्छ। के नगरौँ त
होइन,
अहिले
क्यामेरा डाउन गरौँ दाइ, क्यामेरा डाउन गरौँ।
सुन्नुहोस् न, तपाईँ युट्युबरले यहाँ इरिटेट बनाएको छ।
हामी टेलिभिजन हो नि त, तपाईँलाई पनि थाहा नि।
अध्यक्षज्यू,
क्यामेरादेखि चाहिँ के खिच्छ त अनि?
अध्यक्षज्यू, उहाँहरूलाई छोडिदिनु होइन, छोडिदिनु न अध्यक्षज्यू।
क्यामेरादेखि चाहिँ के खिच्छ त अनि?
होइन, हामी क्यामेरा डाउन गर्नु भन्नु, क्यामेरा डाउन गरौँ।
ए भाइ, जिद्दी किन गर्छौ यार?
यो राख्नु त, यो राख्नु त।
एकछिन एकछिन हुनु तिमीले यस्तो इरिटेट भएको छ यार, माहौललाई दिएको छैनौ। सबै आक्रोशित छन् मान्छे, हामी सम्हाल्दैछौँ यार, खिच्नुपर्छ तिमीले, कुटै खान्छौ नि यार, त्यस्तो नगर यार।
लागेको छैन सर।
बस्नु न, बस्नु न, पछाडि बस्नु न। कैलाश सर बस्नु न, यहाँ बस्नु न।
दर्शकवृन्द, तपाईहरूले यो दृश्यमा देख्नुभएका पात्रहरू आफूलाई नेकपा एमालेका कार्यकर्ता भन्छन्। उनीहरू केपी ओली अर्थात् केपी बाका समर्थकहरू हुन्, तर उनीहरूको रवैया भने कुनै गुन्डाभन्दा कम छैन। हामीमाथि दुर्व्यवहार हुँदै गर्दा नेकपा एमालेका कुनै एउटा समूहले जोगाउन खोज्ने ढोङ गर्छन् भने अर्का समूहले हामीमाथि हातपात गर्छन्, हाम्रा क्यामेरा थुत्छन् र हाम्रो गाडीमा आगो लगाउने सम्मको प्रयास गर्छ। आखिर वर्षौँ यता भन्दै आएको केपी ओलीले यही हो त सुशासन? देशले खोजेको सुशासन यही हो? देशमा प्रेसमाथि अङ्कुश लगाउने हुन त यी प्रयासहरू नेकपा एमाले बारम्बार गरिसकेको छ। नेकपा एमालेका लागि प्रेसमाथि अङ्कुश लाउनु, मिडियासँग हातपात गर्नु, क्यामेरा थुत्नु, पत्रकार कुट्नु कुनै नौलो कुरो होइन। आज तिनै सुशासनको मतियार भनिएका केपी ओली प्रहरीको थुनामा छ र थुनाबाट अहिले महाराजगञ्ज स्थित टिचिङ अस्पतालको 501 नम्बर बेडमा आराम गरिरहेका छन्। तर तिनका भरौटेहरू, तिनका गुन्डाहरू, जसलाई युवा सङ्घदेखि लिएर भोलियन्टरदेखि लिएर के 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 शब्द दिएर राखेका ती गुन्डाहरू चाहिँ मिडिया देख्नै नहुने, मिडिया क्यामेरा देखो कि मुटु काम्ने, किनभने उनीहरूले देखेको गुन्डा राजको अगाडि त क्यामेरा मिडिया बस्न मिल्दैन। त्यही भएर उनीहरूको गुन्डा राज, उनीहरूको करतुत नदेखियोस् भनेर हामी गाडीबाट ओर्लिन नपाउँदै ग्लोबल टेलिभिजनमाथि हातपात भयो, क्यामेरा थुत्ने कोसिस भयो, क्यामेरा फोड्ने कोसिस भयो र हुँदाहुँदै अन्त्यमा गाडी जलाउने सम्मको प्रयास भयो। र योभन्दा आजै बिहानै, योभन्दा पहिले पनि अन्य मिडियामाथि केपी ओलीका गुन्डाहरूले, कार्यकर्ता भन्दैनौँ हामी, किनभने कार्यकर्ता भएपछि एउटा नैतिकता पार्टीको सिद्धान्त र विधान अनुसार गर्नुपर्छ। देशमा लोकतन्त्र छ, तर लोकतान्त्रिक व्यवस्थामा बसेर प्रेसमाथि हातपात गर्नु, पत्रकारलाई कुट्न खोज्नु, क्यामेरा थुत्न खोज्नु कदापि सही होइन, त्यो कदापि स्वीकार्य हुँदैन। र आज ग्लोबल टेलिभिजनको हामी टिम, हामी संवाददाता, हामी क्यामेरा पर्सन, हाम्रो गाडीहरू हामी कसरी जोगेका छौँ त्यो हामीलाई थाहा छ र त्यसमा हामीलाई जोगाउने जस्तो ढोङ गर्ने एकजना पात्र हुनुहुन्छ नेकपा एमाले निकट मानेका प्रेस चौतारीका केन्द्रीय अध्यक्ष गणेश पाण्डे। तर अन्त्यमा उहाँले पनि हाम्रा क्यामेरा र क्यामेराम्यानलाई तथा नाम गाली गर्नुभयो। के नेपालले खोजेको सुशासन र नयाँ युगको सुरुवात यही हो?
नखिचौँ।
पक्नुहोस् न, उहाँ हो नि मिडियाको सम्बन्धित मान्छे हो
होइन खिच्न दिनु, के भयो त?
होइन,
नि, मिडियाको
खिच्नु पऱ्यो नि।
तपाईँको चाहिँ फ्याट्ट कसैले आएर चाहिँ हान्यो भने तपाईँ
सम्बन्धित मान्छे हो नि उहाँ। आउन
कसले हान्छ, किन हान्ने?
चुप लाउनुहुन्छ?
नपाई तपाईँहरू अति गर्नुहुन्छ यार।
होइन, अहिले अघि लगाटे होइन त्यहाँ, त्यही भएर तपाईँहरूलाई त्यस्तै नहोस् न।
कसले लखेटा? हामी लखेटा हो, हामी युट्युब हो,
युट्युबलाई छोडिदिनु नि, युट्युबको युट्युबको अरे।
युट्युब हो।
युट्युब हामी।
यो त्यही भएर के यो आवेगमा छन् सबै, विवेक
तपाईँ यस्तो आवेगमा नआउनु नि तपाईँहरू।
आगेमा होइन, हामी प्रहरीलाई दिएका छौँ, युट्युबे दलालहरूलाई चाहिँ छोड्दिनौँ।
प्लिज क्या, आज त खिच्दै नखिच्दा नि हुन्छ क्या, प्लिज
अब
युट्युबर होइन नि त
क्या।
अनि भोलिको दिनमा मिडियाले साथ दिएन भने
सर।
भोलि त तपाईँ हामी एउटै मुममा मेम्बर हो नि, प्लिज क्या।
तपाईँहरू के मुममा नि अचम्मको कुरो गर्नुहुन्छ।
होइन तपाईँ।